के हुँदैछ यता? ल जाडोमा मकै, जाडोमा मकै, मकै फ्राई हुँदैछ च्यालाङमा। कसको लागि यो मकै? कसको लागि भुटेको यो मकै? च्यालाङमा मकै भुट्दै व्यापक, किनभने आज हिउँ परिरहेछ, एकदम जाडो छ, त्यसकारण मकै भुटेर खानुपर्ने अवस्था। च्यालाङमा मकै भुट्दै। यो मकै भुट्ने चलाउनेलाई के भन्छ भन्नुहोस् त? के भन्छ यो चलाउनेलाई? आइटमको छ त यहाँ त दाबीलाई। हाँ, सेलजिङबा। ल हजुर, शेर्पा भाषामा यो मकै भुट्ने यो चलाउनेलाई चाहिँ सेलजिङबा भन्दो रहेछ। सेलजिङबै हो, कन्फर्म हो त। ल अब जाडोमा मकै फ्राई हुँदैछ यहाँनिर।
खोइ घटना।
च्यालाङमा मकै भुटिँदै, मकै भुटी फुल उठी, जाडोको खाजा। कसको लागि होला यो मकै खाजा?
कालो मासु
भटमास, सेतो भटमास, अर्ग्यानिक, सबै अर्ग्यानिक हो हाम्रो। जाडो भएको दिनमा मकै र भटमास यसरी च्यालाङमा भुटेर खाने प्रचलन छ। आज पनि एकदमै पानी परेर हिउँ परेर जाडो भएको हुनाले हामीले चाहिँ मकै भटमास खाने कार्यक्रम बनाएका छौँ। भटमास यहाँ अलिअलि अब पाक्दैछ। अनि हाम्रो मकै चाहिँ हामीले भुटिसक्यौँ, मकै भुटिसक्यो। मम्मीले आज हाम्रो बन्दोबस्त खाजाको गर्दै हुनुहुन्छ।
यो चाहिँ हातले यसो अलि यसो यता हेर्दा हातले यसो यसो गर्दै अलि निफान्नु न अनि।
लौ आयो मकै र भटमास, अब मिसाउँ है मिसाउँ। तपाईँको मेहनत हामी खान्छौँ अब है। के गरेको यो मकैलाई? मकैले किन यस्तो अत्याचार?
मकैको भुस हटाएको।
भुस हटाएको? भुस हटाउँ अब मजाले।
मकै र भटमास मिक्स।
अब यो थालमा हालेर
अब हामी यसरी थालमा हाल्ने।
ल गजब छ गजब।
त्यो त मम्मीले दिएन।
ल टेस्ट गर्नुहोस् ल,
त सोध्दैन सोध्दैन देखाउनु त।
के छ, मिठो छ त?
मिठो
आफ्नै परिश्रमको फल है, अर्ग्यानिक मकै, न युरिया मल हालेको छ न अरू केही हालेको छ, शुद्ध गाईबस्तुको मल मात्रै उम्रेको मकै भटमास पनि अर्ग्यानिक, स्वाद पनि एकदमै मिठो छ जस्तो छ।
यता देऊ यता देऊ जस्तै गर।
ल यता पनि एक थाल सेवन गर्दै हुनुहुन्छ। खै म पनि एक मुठीबाट झिकेर खाउँ क्यारे, एक मुठी फुल फुल खानु पर्यो।
च्यालाङमा भुटेको कारणले गर्दा हाँडी भएको भए झन् राम्रो थियो।
हाँडी पाइँदैन के गर्नु, अब च्यालाङमै भुटेर पनि खानु पर्यो। हाँडीमा भुटे भए अझ बढी फुल उठ्थ्यो भन्ने कुरा भयो। केही छैन, च्यालाङमा भुटेको पनि मिठै छ। साउन्ड आयो नि त, कुडुक कुडुक गर्नु पऱ्यो क्या। अलि हाल एक मुख मुखमा।
मुखभरि।
जापानी ठुलो छ।